शिक्षा चेतनाको संवाहक, विकासको मेरुदण्ड अनि सभ्यताको मुहान हो। व्यक्ति, समाज र राष्ट्र तथा समग्र मानव सभ्यताको उन्नति र प्रगतिका लागि पहिलो आवश्यकता पनि हो शिक्षा। शिक्षाको आदर्श, उद्देश्य र गति अनुसार नै देश विकासको रोडम्याप कोरिएको हुन्छ। अहिले संसारमा जुन देशको शैक्षिक उद्देश्य, नीति र कार्यक्रम समय सापेक्ष, व्यवहारिक र वैज्ञानिक हुन्छ, सोही देश विकासको गतिमा अग्रणी रहेको हुन्छ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। यसमा पनि गुणस्तरीय, व्यवहारिक र रोजगारमुखी शिक्षा त आज नितान्त आवश्यक भइसकेको छ। भनिन्छ, शिक्षा र संस्कार जीवनका दुई पाटा हुन्। शिक्षाले कहिले पनि झुक्न दिँदैन भने संस्कारले कहिले पनि गिर्न दिँदैन। हो, आज यही कुरालाई शिरोधार्य गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्दै शिक्षण पद्धतिमा आफ्नो छुट्टै पहिचान कायम गरेको एउटा ऐतिहासिक र सशक्त शैक्षिक केन्द्र हो कान्तिपुर क्याम्पस। विक्रम सम्वत 2048 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस क्याम्पसले प्रारम्भमा आइए र आइकमबाट आफ्नो शैक्षिक यात्रा सुरु गरेको यस क्याम्पसले पछिल्लो 3 दशकमा निरन्तर विकास र रूपान्तरणको यात्रा तय गर्दै आएको छ। शून्य अवस्थाबाट सुरु भएको यो क्याम्पस आज राजधानीमै उत्कृष्ट पब्लिक क्याम्पसको रूपमा स्थापित भइसकेको छ।
कान्तिपुर क्याम्पसले सुरुमा आइए र आइकम चाहिँ 2048 सालबाटै सुरु गरेको हो। त्यसपछि 56-57मा गएर बिए बिबिएस सुरु गरेको छ र त्यो सँगसँगै टियुको नीति अनुसार आइए आइकम फेज आउट हुँदाखेरि हामीले 11-12का कक्षाहरू पनि सञ्चालनमा ल्याएका छौँ। हाम्रो शैक्षिक क्रियाकलापमा अहिले बिए बिबिएसका कक्षाहरू हामी सञ्चालन गरेका छौँ। हामीले सञ्चालन गरेको 11 र 12का कक्षाहरू अहिले हामीले कान्तिपुर एकाडेमी स्थापना गरेर नेपाल सरकारले पब्लिक क्याम्पसहरूलाई दिएको सुविधा अनुसार राष्ट्रिय शैक्षिक नीति 2076को सुविधा अनुसार हामीले 9-12को इन्जिनियरिङ कक्षाहरू सञ्चालन गरेका छौँ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पस हो यो। त्यसो हुनाले त्रिभुवन विश्वविद्यालयले जारी गरेको नोटिस अनुसारै हामी त्यो एडमिसनको प्रक्रियाहरू अपनाउँछौँ।
हाल यस क्याम्पसले स्नातक तहमा बीबीएस र बीएका कक्षाहरू सञ्चालन गरिरहेको छ भने कान्तिपुर एकाडेमी मार्फत कक्षा 11 र 12मा व्यवस्थापन, मानविकी, विज्ञान लगायतका विषयहरूमा अध्यापन भइरहेको छ। समयानुकूल नेपाल सरकारको सार्वजनिक क्याम्पस शैक्षिक नीति 2076 अनुसार यहाँ कक्षा 9 देखि 12 सम्मका लागि इन्जिनियरिङ शिक्षा पनि सञ्चालनमा ल्याइएको छ, जुन विशेष गरी प्रविधिमा रुचि राख्ने विद्यार्थीहरूका लागि सुनौलो अवसर पनि हो। व्यवहारिक प्रयोगशाला, engineering drawing, computer supporting teaching तथा ग्राउन्ड लेभल प्रोजेक्टहरूको समायोजन गर्दै यस क्याम्पसले प्राविधिक शिक्षा प्रवाहमा आफ्नो छुट्टै पहिचान बनाउँदै गएको छ।
अहिलेसम्म हेर्दाखेरि हामीले विद्यार्थीको डिसिप्लिन हामीसँग एकदम राम्रै छ। भौतिक संरचनामा अहिले हामीलाई एक सिफ्टमा 600-700 विद्यार्थी पढाउन पुग्ने भौतिक संरचनाहरू हामीसँग उपलब्ध छ। होइन, हामीले त त्यो कक्षाहरू त सेपरेटली भइहाल्छ नै, त्यो केही छैन। तर हाम्रो के छ भने विद्यार्थीहरूलाई भर्न क्लासमा टिचरहरूले चाहिँ अहिले हामी वार्षिक प्रणालीमा मात्रै हुन्छ। वार्षिक प्रणालीमा टियुले जे नीति अपनाएको छ हामी त्यही नीति अनुसारै कक्षाहरू सञ्चालन गर्छौँ। प्यारेन्ट्सहरूसँग हाम्रो कम्युनिकेसन पनि राम्रो छ। हामी प्यारेन्ट्सहरूलाई भेट्न हाम्रा जुन जुन भेगबाट विद्यार्थी आएका छन्, हाम्रो अहिलेसम्म हेर्दाखेरि काठमाडौँको उत्तर पूर्वी भेगदेखि हामी सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, रामेछाप, ओखलढुङ्गा, के अरे खोटाङ, सर्लाहीबाट नै विद्यार्थीहरू बढी हामी कहाँ आएका हुन्छन्। हामी यसको लागि हामी समय समयमा विद्यार्थीहरूलाई यहीँ बोलाएर पनि उनका विद्यार्थी अभिभावकलाई यहीँ बोलाएर पनि हामी कुरा सुन्छौँ र हामी र समयअनुसार हामी सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, खोटाङ घुम्न जाँदाखेरि पनि विद्यार्थीका अभिभावकसँग हामी सम्पर्कमा रहन्छौँ।
भौतिक संरचनाको दृष्टिले हेर्दा क्याम्पसले अत्यन्त उत्कृष्ट पूर्वाधार निर्माण गरेको छ। सुविधायुक्त कक्षा कोठाहरू, पुस्तकालय, प्रोजेक्टर तथा डिजिटल बोर्ड सहितको प्रविधि मैत्री शिक्षण भएको यस क्याम्पसमा करिब 600 देखि 700 विद्यार्थीहरू सहज रूपमा पठन पाठन गर्न सक्ने व्यवस्था रहेको छ। पुस्तकालयमा पाठ्यपुस्तक, सन्दर्भ सामग्री, शोधपत्र र विद्युतीय सामग्रीहरूको पनि पहुँच सुनिश्चित गरिएको छ।
यो हाम्रो सामुदायिक क्याम्पस हो। यसमा चाहिँ हामीले प्रविधि मैत्री गर्न हामीलाई युजिसीले र प्रदेश सरकारले राम्रो सहयोग पनि गरेको छ। त्यसो भएको हुनाले हामीसँग तपाईँले हेर्नुहोस्, टिचरहरूलाई ट्रेनिङ पनि हामीले समय समयमा दिइरहेका छौँ र हामीसँग सबै ब्याचलर र क्लासमा सबै डिजिटल बोर्ड छन्, तपाईँले त्यो हेर्नुभयो, देखिसक्नु भएको छ।
यस क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको शैक्षिक वार्षिक प्रणाली अनुसार नियमित रूपमा कक्षाहरू सञ्चालन हुँदै आएको छ। परीक्षा, अन्तिम मूल्याङ्कन, आन्तरिक परीक्षण लगायतका शैक्षिक मूल्याङ्कनहरू निर्धारित क्यालेन्डर अनुसार नै सम्पन्न हुन्छन्। यस क्याम्पसमा पढाइको गुणस्तरलाई अझ उत्कृष्ट बनाउन अभिभावक, शिक्षक र व्यवस्थापन समिति बीचको सहकार्य पनि अत्यन्तै सुमधुर रहेको छ। अभिभावक शिक्षक बैठक, सुझाव सङ्कलन र समाधान प्रक्रियाले अभिभावकहरूलाई संस्थामा आत्मीयता दिलाएको छ।
सरकारी स्कुल पनि नराम्रो छैन, तर अहिले के भयो भने फेसनले गर्दाखेरि चाहिँ मान्छेहरू बढी मात्रामा चाहिँ प्राइभेट स्कुल रोज्छन्। तपाईँले हेर्नुहोस्, सरकारी स्कुल पनि अहिले सबै कुराले सम्पन्न भइसकेका छन्, टिचरहरू सक्षम पनि छन्। तर के हुन्छ भने मानिसको चाहना अनुसार यो सरकारी भनेपछि यो चाहिँ कमजोर छ कि भन्ने भावना भएको छ। यो कुरालाई चाहिँ यो राष्ट्रिय स्तरमै के छ, त्यो पोलिसी मेकरहरूले नै सरकारी स्कुल पनि कमजोर छैन भन्ने कुरो सो गर्नुपर्ने हो, तर उनीहरूले त्यो गर्न सकिराखेका छैनन्। प्राइभेटले आफ्नो राम्रो भन्छ, सरकारीले चाहिँ भन्दा पर्दाखेरि कसैले पनि त्यसो आफू जवाफदेही बन्दैन। जुन नीति नियम बनाउने मान्छेले अपनत्व लिनुपर्ने हो, नेपालमा नीति नियम बनाउने मान्छेले चाहिँ अपनत्व लिने प्रचलन अलिकति हराउँदै गएको छ। त्यसो भएकोले समस्या भएको हो, नत्र भने प्राइभेट स्कुल मात्रै राम्रा होइनन्, सरकारी स्कुल पनि ज्यादै राम्रा छन्। हाम्रो अहिलेको योजना भनेको हामी बिए बिबिएसलाई एकदम मजबुतसँग सञ्चालन गर्ने, त्यसपछि मास्टर डिग्रीको सम्बन्धन लिने पक्षमा हामी छौँ।
यस क्याम्पसको अर्को विशिष्ट पक्ष भनेको प्रविधि मैत्री कक्षाहरू हुन्। डिजिटल बोर्ड मार्फत अध्यापन हुने यस क्याम्पसले टेक्नोलोजीलाई शिक्षण विधिमा पूर्ण रूपमा एकीकृत गरेको छ। विश्वविद्यालय अनुदान आयोग र प्रदेश सरकारद्वारा प्रविधि मैत्री कक्षाको लागि प्राप्त सहयोगले क्याम्पसलाई स्मार्ट एजुकेसनतर्फ उन्मुख बनाएको छ।
अहिले हामीले स्नातक ब्याचलर बिबिएस र बिए सञ्चालन गरिरहेछौँ र मलाई लाग्छ यसपालि हामी स्नातकोत्तर मास्टर्स लेभल पनि सञ्चालन गर्ने तयारीमा छौँ र मलाई लाग्छ टियुबाट हामी सजिलै यसपालि स्वीकृति ल्याइसकेपछि यसै वर्ष हामी स्नातकोत्तर लेभल सुरु गर्दैछौँ। अब शैक्षिक क्रियाकलापको कुरा गर्दाखेरि वास्तवमा योग्य शिक्षकहरू हुनुहुन्छ, एकदमै धेरै वर्षदेखि पढाइरहेका शिक्षकहरू हुनुहुन्छ, जसले गर्दा हाम्रो एकाडेमिक पर्फर्मेन्स राम्रो छ र त्यसबाहेक खेलकुदमा पनि आवश्यक खेलकुदहरू हामीले सञ्चालन गरिरहेका छौँ र प्रत्येक वर्ष हामी वार्षिक खेलकुद भनेर पनि सञ्चालन गरिरहेका छौँ र दुइटै विधामा हामी अगाडि बढिरहेका नै छौँ। अहिले जस्तो जनरली टियुको रुल्स अनुसार यो वार्षिक प्रणाली जुन कलेजमा छ त्यहाँ यो प्रवेश परीक्षाको नियम छैन। त्यसले गर्दा हामीले पनि विद्यार्थीको मार्कसिट हेरेर जेएनदार विद्यार्थी हो कि होइन अथवा कोही आर्थिक अवस्था विपन्न भएका विद्यार्थी छन् भने त्यस्ता विद्यार्थीलाई बढी प्राथमिकता साथ हामीले भर्ना गरिरहेका छौँ र त्यसबाहेक महिलाहरू जो चाहेर पनि बाहिर पढ्न जान सक्दैनन् त्यस्ता विद्यार्थीहरूलाई हामीले यसपालि अलि बढी फोकस गरेका छौँ।
कान्तिपुर क्याम्पसले शिक्षण मात्र होइन, समग्र व्यक्तित्व विकासमा पनि जोड दिएको छ। यहाँ विभिन्न समयमा खेलकुद, सांस्कृतिक कार्यक्रम, लेखन, वादविवाद र भाषण प्रतियोगिताहरू आयोजना गरिन्छन्। भविष्यप्रति केन्द्रित हुँदै क्याम्पसले अब स्नातकोत्तर तहका कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। विशेष गरी व्यवस्थापन र मानविकी विषयहरूमा स्नातकोत्तर तह ल्याउने योजनालाई प्राथमिकतामा राखिएको छ। यसका लागि आवश्यक पूर्वाधार, पाठ्यक्रम योजना, जनशक्ति र समन्वयका प्रक्रियाहरू अगाडि बढाइएको छ।
एउटा प्राइभेट कलेज अथवा धेरै फी लिने कलेज भन्दा पनि राम्रो इन्फ्रास्ट्रक्चर हामीसँग छ। बोर्डहरू हेर्नुहुन्छ भने हामीसँग इलेक्ट्रिक बोर्डहरू छ, क्लासहरू हेर्नुहुन्छ भने पनि त्यस्तै छ।
कम्प्युटर ल्याब हेर्नुहुन्छ भने पनि त्यसमा एउटा प्राइभेट कलेजकै सरहको छ, तर हामीले लिने फी चाहिँ अति न्यून छ, सस्तो छ, जसले गर्दा एकदम आर्थिक अवस्था विपन्न भएका विद्यार्थीहरू पनि सजिलै हामी कहाँ पढ्न सक्छ। हाम्रा विद्यार्थीहरूका प्यारेन्ट्सहरू गाउँमा बस्नुहुन्छ, यहाँ नजिकका विद्यार्थीहरूभन्दा पनि गाउँका विद्यार्थीहरू हुनुहुन्छ, खास गरी सिन्धुपाल्चोक, दोलखा, त्यसै गरी गएर सिन्धुली, रामेछापतिरका विद्यार्थीहरू हुनुहुन्छ। त्यसैले हामीले कन्ट्याक्ट गर्दा गाउँमा बुवा आमा हुनुहुन्छ, फोन गर्दाखेरि खै बाबु उतै बसेर पढ्छ, हामी गाउँमा छौँ भन्नुहुन्छ, तर पनि सम्पर्क चाहिँ हाम्रो रेगुलर रूपमा भइरहेको हुन्छ। हरेक वर्ष हामीले वर्षको एकचोटि डेभलपमेन्ट ट्रेनिङ भनेर दिने गरेका छ र जो हामी कहाँ पढाइरहेका शिक्षकहरू हुनुहुन्छ उहाँलाई डेभलपमेन्ट ट्रेनिङ भनेर नयाँ टेक्नोलोजीको बारेमा, नयाँ सिलेबसको बारेमा हामीले ट्रेनिङहरू चाहिँ दिने गरेका छौँ। साधारणतया विद्यार्थीलाई काउन्सिलिङ गर्ने गरेका छ, खास गरी यो विषय छान्ने कुरामा र पास गरिसकेपछि कहाँ जाने भन्ने कुरामा, कुन विषय पढ्दा राम्रो हुन्छ भन्ने कुरामा हामीले काउन्सिलिङको व्यवस्था गरेका छौँ। हामीले म चाहिँ इङ्ग्लिस जान्नुपर्छ भन्ने पक्षमा छैन, भाषाको कुरा हो, नेपाली भाषा पनि विश्वमा चल्दैन भन्ने चाहिँ होइन, तर विद्यार्थीहरूलाई भाषाभन्दा पनि मलाई लाग्छ सिप आवश्यक छ। त्यसैले हामीले शिक्षा दिँदा भाषालाई भन्दा पनि सिपलाई फोकस गर्ने हाम्रो प्लान पनि छ र सिपलाई फोकस पनि गरिरहेछौँ, जसले गर्दा सजिलै कि त नेपालमै बिक्छ उसको सर्टिफिकेट, होइन भने पनि विदेशमा उसको सर्टिफिकेट बिकोस्। भाषामा चाहिँ हामी धेरै फोकस गर्दैनौँ, तर यसको मतलब यो होइन कि हामी नेपाली माध्यमबाट पढाउँछौँ भन्ने चाहिँ होइन, फेरि पढाउने इङ्ग्लिस माध्यम नै हो, किनभने इन्टरनेसनल रूपमा, अन्तर्राष्ट्रिय रूपमा इङ्ग्लिस भाषालाई प्राथमिकता दिएको छ, तर पनि हामी इङ्ग्लिस भाषालाई त्यति धेरै प्राथमिकता चाहिँ दिँदैनौँ, सिपलाई प्राथमिकता दिन्छौँ। हाम्रो आगामी योजना भनेको कमसेकम अहिले हामी वार्षिक परीक्षा प्रणाली अनुरूप बिए र बिबिए सञ्चालन गरिरहेछौँ र मलाई लाग्छ यो चैतभित्रमा, यो माघ फागुनतिर हामी एउटा सेमेस्टर प्रणालीको प्रोग्राम भित्र्याउँदैछौँ हामी एउटा, र दोस्रो स्नातकोत्तर कुनै एउटा विषयमा ह्युमेनिटीमा आउनसक्छ अथवा म्यानेजमेन्टमा आउनसक्छ, एउटा हामी स्नातकोत्तर लेभल सञ्चालन गर्न खोज्दैछौँ। तर त्यसको लागि हामीले मात्रै भनेर हुँदैन, त्रिभुवन विश्वविद्यालयले स्वीकृति दिनुपर्छ। त्यो भएको हुनाले त्रिभुवन विश्वविद्यालयले यो खोल्ने बित्तिकै हामी एप्लिकेसन दिन्छौँ र साथसाथै हामी अहिले यो युजिसीमा क्युएमा जाँदैछौँ, हामी क्वालिटी एसुरेन्स एक्रिडिटेसनको लागि हामी तयारी गरिरहेछौँ। तुरुन्तै हामी त्यसको लागि एप्लाई गर्छौँ र एलओआई लिएपछि हाम्रा यी जति पनि हाम्रा प्लानिङहरू छन् त्यो इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ भन्ने लाग्छ हामीलाई।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त राजधानीको एउटा उत्कृष्ट पब्लिक शैक्षिक संस्था हो कान्तिपुर क्याम्पस, जसले शिक्षाको माध्यमबाट सामाजिक न्याय, समावेशिता र अवसरको सन्देश दिएको छ।
सर्वप्रथम म कक्षा 12 को परीक्षा उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना दिन्छु। कान्तिपुर क्याम्पस यस किसिमको क्याम्पस हो। यो सामुदायिक क्याम्पसको एउटा अङ्ग मैले भन्नुपर्दाखेरि यसले नेपालका सबै किसिमका स्तर भएका व्यक्तिहरूलाई उच्च शिक्षाबाट वञ्चित नगर्ने उद्देश्यले सञ्चालनमा आएको क्याम्पस कान्तिपुर क्याम्पस हो। त्यसो हुनाले यहाँ गुणस्तरीय पढाइ हुनुको साथै सबै वर्गलाई समेटेर कक्षा सञ्चालन हुन्छन्। यहाँ अहिलेसम्म बिए र बिबिएसका कक्षाहरू सञ्चालनमा आएका छन् र बिएका र बिबिएस अध्ययन गर्न चाहने विद्यार्थी भाइ बहिनीहरूले एकपटक कान्तिपुर क्याम्पसलाई भ्रमण गरेर आफ्नो शैक्षिक स्तर माथि उठाउनु हुनेछ भन्ने म आशा राख्दछु।
जहाँ शिक्षाको उद्देश्य केवल पास हुनु मात्र होइन, जीवन बदल्नु पनि हो। शिक्षा भनेको जीवन परिवर्तनको मूल साधन हो र कान्तिपुर क्याम्पस त्यो परिवर्तनको सशक्त माध्यम हो। ज्ञानको यो दीपले आगामी दिनमा अझै धेरै जीवनहरू उज्यालो बनाओस्, हाम्रो पनि शुभकामना।